Back to my channel. सबैजना नमस्ते, आयो सन्चो हुन्छ, म एकदम फिट एन्ड फाइन छु होइन। के भन्न आँटेको थिएँ मैले हिजो भनेको थिएँ नि, हेरौँ यो मौसम विभागले छुट्याएको पानी पर्छ पर्दैन, पानी त पऱ्यो होइन, तर 12:45देखि पानी पऱ्यो परेर थाहा भएन। त्यो त धेरै लामो समय त पानी परेन होला, किन पानी परेको थियो भने यहाँ चटरो दियो नि पानी डेली त छ, तर आएको छ। पर्न त पऱ्यो, अघिसम्म 7-6 बजीतिर पनि पानी परिरहेको थियो छिनछिन, त्यस्तो ठुलो त भएन, अलिअलि पऱ्यो। अहिले 7:43 भएको छ, 7:45देखि फेरि पानी पर्नेछ, तर पानी पर्छ जस्तो छैन, घाम लाग्दैछ अलिअलि। सुप्रिमलाई फेरि अलिक ज्वरोले छोडेको छ, सुतिरहेको छ। केटा के पानी पर्ने हो कि, पानी पर्ने मौसम जस्तो त छ, तर के गर्छ, आज त दिनभरि पानी पर्ला जस्तो छ। मौसम विभागमा दिनभरि पानी देखाएको छ। अब हेरौँ कतिको पानी पर्ने रहेछ। अनि आज हाम्रो सुपारी सार्ने भनेर सार्नुको लागि रेडी हुँदैछ। म अघि 7 बजी मात्रै उठेको, आज गर्मी भएर उठेको, तर गर्मी कस्तो धेरै गर्मी छ, उठ्ने मन थिएन अनि उठेँ। मम्मीले उठाउनु बेला बेला भनाउन आएको छ, उठेँ। अब नानीलाई दबाई खुवाउनुको लागि भात र दाल पकाएर नानीलाई खुवाएर अनि चाहिँ उयो गर्ने, भात र दाल पकाउँछु, खुवाउँछु, अनि दबाई खुवाउँछु, अनि फेरि सुत्न दिन्छु। अहिले फेरि खाली पेटमा दबाई खुवाउनु, अरू केही खानै मानेको छैन, खाली पेटमा दबाई खुवाउँदा नि त मान्दैन, भरे ग्यास्ट्रिक हुन्छ नि त, त्यही भएर डल्लो भएर सुतिरहेको छ, तातिरहेको छ, कतिको ज्वरो छ थाहा छैन। यस्तै भन्नु लागेको, मौसम विभागले भनेको हेरौँ अब एकछिनदेखि पानी, आज त दिनभरि पानी पर्नेछ, आज दिनभरि के गर्दो रहेछ ल हेरौँ। अनि शीतल त हुनु नि पानी परेपछि, यस्तो गर्मी छ हप्प नि, ओभर गर्मी छ। पानी पर्छ भनेको के हुँदैछ भनेर म देखाउन आइराखेको छु। यस्तो चर्किरह पानी पर्ने मौसम, यस्तो राम्रो भएको छ पानी पर्ने मौसम त। पानी पर्ने मौसम भनेको यस्तो भइराखेको छ। घर बस्दा बस्दा आँखालाई मात्रै निन्द्रा लाग्छ मान्छेलाई, कस्तो मात्रै यस्तो निन्द्रा लाग्छ हुन्छ होइन। अनि सुत्नु आँखा मात्रै खोल्न मन लाग्दैन क्या, राति पनि त्यस्तै हुन्छ, दिउँसो पनि त्यस्तै हुन्छ, सुतेको सुतिन्छ सुतिन्छ सुतिरहेको सुत्नु पऱ्यो भनेको। मोबाइल हेरेँ, मोबाइल हेर्ने बानी पनि धेरै भइसकेको छ क्या, कस्तो चर्केको छ अनि म खानु पऱ्यो भने म यस्तो आँखा पनि हेर्न नसक्ने गरेको घाम चर्केको छ क्या, हेर्न सक्नुहुन्छ क्या, आमामामा यस्तो चर्केको छ। अनि आज अम्माको बोटमा यसो यसो कपाल छोडेको क्या, यहाँनिर कपाल बाँधेको थिएँ कि, अनि अर्को हेड पनि हुँदैन त्यो स्किन केयर गर्दाखेरि लगाउने हो त्यो मेरो थियो नि त होइन, त्यसले यस्तो लगाइराखेको थिएँ। अहिले सुप्रिमकै छेउमा छोडेको थिएँ, फेरि कपाल खोलिराखेको छु, कपाल बाँधेको छैन, कपाल लट्टा परेको जस्तो उयो भइरहेछ, यस्तो रोलिङ रोलिङ भइरहेछ। भगवान्, मैले नदेखेको कि के हो छ, यति धेरै छ त घाम चाहिँ। कटमेरो कटमेरो मात्रै खानु पऱ्यो भनेको त म त आँखाले भगवान् भगवान् भयो भगवान्। आमामा घामले त घाममा कमाइहाल्छ तान्नु छ, क्या कर सकते हैं हम लोग इसको। मुनि एउटा सर्प त छैन नि। पर सुपारी सार्नु हुँदैछ, कता कता सार्नु हुँदैछ, गएको पनि छुइनँ। यस्तो घाममा त मलाई त हिँड्नु पनि मन लागेन। फेरि नानीको दिउँसोको दबाई खुवाउनु त पर्ने, तर खुवाएको छुइनँ मैले, अहिले ज्वरो आएको थियो त्यसलाई। अहिले गएर खुवाउँछु खाएर। जय माता दी। आइमा। अत्यन्त भङ्ग। के त उफ्रिहाल्छ नि होइन, हातेको होला। यस्तो कपाल यस्तो खालको गरेको त गर्मीले। काठमाडौँ गरेर धेरै काँचो नै तिरेछु फेरि। अम्माको ठाउँमा खबर गिजा पिल्छिन्छ यार आमाको त। म आज अरू त्यो बाइक लिएर निक्लेको घुम्न गएको, राइड गएको देखेर नै आफूलाई आरिस लागिसक्यो क्या। आफू जाने पनि होइन, अर्काले देखेको घुम्नु गएको, एक्लै जाने कुरा आएन।
हिँड्छु होला कुन दिन त बाउलाएर। तर एक्लै जानु सक्दैन, एक्लै गाह्रो हुन्छ भन्ने त अलिक त बाहना मात्रै हो नि, मतलब बाहना त होइन, हिँडिसकेपछि गइसकेपछि त सकिहालिन्छ नि, त्यो पनि आउँछ कि। तर अलिकति घरमा अलिकति टेन्सन हुन्छ नि त एक्लै हिँड्दाखेरि, त्यही भन्ने चाहिँ हो। छोरी त्यही डिफ्रेन्स हुन्छ क्या छोरी मान्छे र छोरा मान्छे भन्दा चाहिँ। घरमा छोरी मान्छे हिँड्दा अलिक डर हुन्छ, छोरा मान्छे डरै हुँदैन। मेरो ठाउँमा दादा थियो भने दादा कहाँ कहाँ पुगिसक्थ्यो सक्थ्यो। म दादाले भन्दैछ, म घरमा थिएँ अनि मैले तैँले जतिको बाइकमा के के टाँसेको थियो भने मलाई मारिसक्थ्यो त्यहाँनिर कराएर भन्दै थियो। मैले बाइकमा टाँसेकोहरूले गर्दा मलाई कसैले पनि केही भनेको थिएन। बाइकको अस्ति त हुल कभरहरू पनि लगाएको थियो नि त होइन, बाइकको लुक्स नै अर्को आएको थियो नि त। अब सिट कभर चेन्ज गर्नु, सिट कभर लगाउनु पर्ने छ। अब 20 गते भन्दा नि आइपुग्यो त, साउन 20 गते होला मेरो बाइकको उयो चेन्ज के अरे उयो गर्नुपर्ने। तर 3 महिनासम्म त फाइन लाग्दैन नि त, अब त्यो पनि फाइन नलाग्ने भएको छ। अब 5-6, 6 हजार जति हो। राम, अहिले त बढेको पो छ त। पहिले त 160को पनि 150सम्मै लिन्थ्यो, अहिले 200को 220 तिनीहरूको लिन्छ नि, जति त्यति नै तिर्नुपर्छ हामीले पोहोरदेखि पो त। मैले पोहोर कति तिरेको थिएँ ला, 7-8 हजार त ठिक पार्ने बेला भएछ। सबै सर्भिस गरेर त मैले पहिले 10-11 हजार सकाएको थिएँ पोहोर। अब यसपालि कति सकिन्छ? सर्भिस गर्ने बेला भएको छैन, म कहीँ कहीँ कुदेको छुइनँ। घर चाहिँ नि कुदेको छ कि छैन। निगो रहेछ, निगो ट्युब पनि घाम यस्तो छ, बिहान नुहायो बेलुका नुहायो, चिसो लाग्ला जस्तो खालको। मेरो त्यो जिब्रो हुन्छ नि ज्वरो आउँदाखेरि कस्तो बेस्वादको हुन्छ नि, सुप्रिमको त्यस्तै भइरहेछ भन्ने थियो, त्यस्तै भइरहेछ मलाई पनि। अनि अनुहार पनि सुन्निरहेको, आँखा सुन्निरहेको, आँखा चाहिँ के भयो भने निन्द्रा आउँछ, निदाउनु सक्दिनँ क्या, मतलब आँखा त चिम्मा हुन्छ, राति त निदाउँछु निदाउनु त, ननिदाएको होइन, दिउँसो पनि निन्द्रा लाग्छ नि त घर बस्दा त। अनि निन्द्रा लागेपछि त घपलक्कै सुत्दा हुने नि, यस्तो निन्द्रा लाग्छ, आँखालाई मात्रै निन्द्रा सबै थाहा पाइरहेको हुन्छ नि, त्यो निन्द्राको उयो नै हुँदैन क्या, निन्द्रै पुग्दैन, निन्द्रै नपुगे जस्तो भएको छ, सबै आँखा चस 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 घोच्छ। सुप्रिम उठेर बाहिर गएर ज्वरो छोडेको छ। हिजो बिहानदेखि अघि बिहानसम्म आयो, आजदेखि स्कुल पठाउनु पऱ्यो भनेको ज्वरो आयो, इक्जाम आउनु आँटेको छ। अब ऊ बस्नै सक्दैन, निन्द्रा लागेको लागेको गर्छ भन्छ, सुत्नुलाई अब पढेको पनि छैन, पढ्नु चाहिँ मान्दैन, कसरी पास गराउनु होला म। घरमा मिस चाहिँ छोरा पास हुन गाह्रो होला भन्दैछ। I'm a miss. Wow, के भने मैले अहिले भर्खर? दिमाग त मेरो ठिक ठाउँमा छैन, नानीलाई कसरी पढाउनु? कति पाकेको हो, चराहरूको मोज भइरहेको छ अहिले। ड्रागन पनि फल्यो त, मैले फल नफल भने फल्दैछ। अस्ति फुलेको रहेछ, फुलेको त फुल निकाल्नुपर्छ नि त, निकालिदिएको थियो, धन्न अलिकति अगाडि निकाल्छु, कुहिन आँटेको रहेछ, निकालिदिएको थियो। क्या यो अनारसा जस्तो घाँस हो कि अनारसै हो यो? अलिक तिखो तिखो हुन्छ होला अनारसा त, बोट त अनारसा जस्तै छ त। एउटा अनारसा ल्याइदिइराख्नु त, पहाडे अनारसा ताप्लेजुङको अङ्कलले काटेको छैन। आयुष काम छैन, भर्खर भर्खर दियो। भात पनि भोक लागेर मर्नु, आज मात्रै खानु आउँछ। आज चाहिँ बेलैदेखि बसेको थियो। कस्तो आँखा अप्ठ्यारो भइरहेको। अबुई, झन् पर्नु घर। अब जान्छु।
आमा, आँखा त हेर्नु नसक्ने रहेछ र, अनि कसरी हिँड्नु? सुपु वा सुप्रिम, ज्वरो आएको बेला अमक खानु हुँदैन, ज्वरो आएको बेला अमक खानु हुँदैन। आइँ बोलेको नि केही सुनिँदैन, बुझिँदैन। के भयो? अमक खानु हुँदैन ज्वरो आएको बेला। ज्वरो आएको छैन भरे ज्वरो अमक खाएर भरे के भयो भने मलाई त खेर नि त। अनि तर अमक खाँदा के हुन्छ ज्वरो आउँदाखेरि? खानु हुँदैन त। मलाई पनि बिहान भन्दै थियो अमक खानु नदिने भनेर, तर हुन्छ के हुन्छ, घाममा हिँड्नुपर्छ होला। मैले अघि भन्दै थिएँ नि कपाल अगाडि फुलेर आएर भनेर यो लगाएको क्या। अर्को मेरो हेयरबिन भाँच्यो होइन, दुईवटा थियो मसँग हेयरबिन, दुईवटा कि तिनवटा थियो, भाँच्यो। सबै डन्डीफोर हेर्न सक्नुहुन्छ क्या, यस्तो आएको कि सबै दुख्ने खालको नि। यहाँनिर छ्याप्पै, यस्तोमा छ्याप्पै, यहाँ फ्रन्ट क्यामेराबाट देखिँदो रहेछ नि डन्डीफोरको, गोरी गोरी देखेँ त। मलाई यस्तो गर्न आउँदैन तर। उफ, अहिले यहाँ चिउरा भुटेर खाने हेरेर चिउरा भुटेर यहाँ देख्न सक्नुहुन्छ कि हाम्रो बिल्लु रानीले हेरिरहेको छ आफूले आफूलाई। छक्क पऱ्यो होला है आफूले आफूलाई देखेर। म त आफ्नै म लुतो मर्नु आँटेको देखिन्छ र, त्यस्तो धेरै लुतो न लुतो त परेको त छैन त नि, ठिकै छ नि। मैले जुगाखरी जानु मन लागिरहेको थियो किन? ए निमाली जानुभन्दा अगाडि पो जानु मन लागेको थियो त साँच्ची। निमाली त गइसक्नु भएछ क्या, सुषमालाई अलिकति सामान पठाइदिनु पऱ्यो भन्दै थिएँ, निमा दिदी भइसकिसक्नु भएछ। अनि अघि भाउजूले भन्दा थाहा पाएको। वाट गर्मी गाइज। अनि त्यो मौसम विभागको चाहिँ गलत भइसकिसकेको छ। बिहान त्यत्रो देखाएको थियो, अहिले पनि हेर्दाखेरि त पानी देखाएको छैन, अहिले त घाम देखाइरहेछ। अनि बिहानको राति सिमसिम सिम पऱ्यो, त्यसपछि छैन परेको ओरेको केही छैन, एकदम आँखा पनि हेर्न नसक्ने गरेको घाम लागेको छ। मौसम विभाग एकदम चिकेमास हामीलाई पागल बनाता है। यो मौसम विभागको के भन्छ यो वेदर हेरेर हिँड्नु चाहिँ अलिकति आफ्नो खुट्टामा आफूले पन्चर हाने जस्तो हुन्छ होइन, किनकि यतिखेर घाम लाग्छ, यतिखेर पानी। न न न कम्ती घाम पानी देखाएको थिएन, म कस्तो खुसी भएको थिएँ, एक पलको खुसी। बिहान पानी पर्दा नि गर्मी थियो। अनि अर्को नयाँ कुरा मैले तपाईँहरूलाई भनेको छुइनँ होला है। मेरो यो रङ चाहिँ फेरि छैन, अस्ति फेरि यहाँ कहाँको यहाँको गइरहेको छ, फेरि काट्ने बेला भएको छ। म के भन्नु आँट्दै थिएँ तपाईँलाई, के देखाउनु आँट्दै थिएँ, यहाँ हेर्नु। यो र यो अम्ला दुइटा डढेको, तर यसमा चाहिँ फोका निस्किँदैछ। डढेको भन्दा कसरी डढेको भन्नुहुन्छ भने चाहिँ ब्लर आयो यार। ए ड्याममै म त सबै फुलिन आँटेछ भन्दै थिएँ, अलिकति मात्रै फुल्यो कि आगोले, आगो समातेछु मस्त। फेरि ढङ्ग कहाँ थियो, ध्यान कहाँ थियो भन्न त मलाई पनि भन्नुभयो। कस्तो भयो भनेदेखि म कहानी सुनाउँछु तपाईँहरूलाई, सुन्नुहोस् कान खोलेर। अनि मेरो त कोही म अहिले ठोकिन छोडेको थिएँ, अलिकति निकै भएको थियो, फेरि अहिले ठोकेको ठोकै गर्छु क्या, त्यो देखाउँदैन हिँड्दाखेरि अल्झेर लड्ने अनि ठोकेको ठोकै गर्ने, सेम त्यही थिएँ। हराएको थियो बिचमा अलिकति, कहाँ गएको थियो, घुम्नु गएको थियो होला सायद ठोकिनु छोडेर, अहिले फेरि आएको छ। अहिले हात र खुट्टा घुँडा, अब हिजो झन्डै एउटा यो राइट साइडको खुट्टाको पाङ्ग्रा धन्नै गयो, आज झन् लेफ्ट साइडको पाङ्ग्रा धन्नै गयो। भगवान्, म त हुरुक्क भएँ नि, कस्तो दुख्छ त फेरि त्यतिखेर पाङ्ग्रामा लाग्दाखेरि त होइन। गर्मी पक्का कपाल घरिघरि त चिउन्डा हानिदिनु मन लाग्छ यार। धन्न अस्ति झ्वाक चलेर मैले अगाडि हान्दिनँ छु घोडे, फेरि।
फेरि म त्यस्तो के भन्छ त्यो कुन कुन कट भन्छ, हामी त घोडे कट हान्ने स्कुल सानो घोडे घोडे पौस घोडाको कपाल जस्तो यस्तो सिधा होइन कि मलाई यस्तो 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 हल्का यहाँ चाहिँ यस्तो यस्तो अनि यस्तो यस्तो खालको सानोदेखि पहिलेदेखि हान्थेँ, कपाल काट्थेँ क्या त्यस्तो चाहिँ। तर म निकाल्दिनँ थिएँ, यस्तो साइडमा हुन्थ्यो। अनि फेरि मेरो यस्तो साइड लानु प्रित्तै जान्छ नि त कपाल, नत्र प्रायः जस्तो म कपाल काटेको हुन्थेँ अगाडि चाहिँ। अनि साइड लाँदा तर मेरो साइडकैसँग, किनकि मेरो सिल्की छैन नि त कपाल, यस्तो सिल्की सित्त परेको छैन, निस्किँदैन क्या। अनि अगाडि निक्लिँदाखेरि पनि यस्तो हल्का यस्तो खालको कि यस्तो खालको यस्तो खालको उइराखेको हुन्छ। अनि त्यही भएर म यतै लान्थेँ, काट्न चाहिँ काट्थेँ क्या यस्तो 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 खालको। अनि एकतिरको राम्रो हुन्थ्यो, अर्कोतिरको स्यात्त सिधा हुन्थ्यो क्या, बिग्रिन्थ्यो त्यो पनि। तर पनि आफूले काटेपछि त्यो त्यस्तो नहुँदो रहेछ, पसिना आउनु थालेछ। सुप्रिमलाई नै अन्डा पकाएर दिएँ, बुवाहरूलाई पनि चिउरा भुटेर चिया पकाएर पठाइदिएँ, मम्मीले लगिदिनु भयो, मम्मीले आएर खानुहुन्छ। अब फुटाउनु मन लागिहाल्छ, कस्तो पोलो। ऊ अन्डा खाँदिनँ खाँदिनँ भन्थ्यो, अहिले रोटी जस्तो अन्डा खान्छु अरे। अनि अम्लेट बनाएर दिएँ, मैले अलिकति भात खाएँ, तर थोरै खाएँ, यति खाएँ, यति यति खाएँ, भोक लाग्यो फेरि। फेरि खानु थपेर खानु मन लागेन, चटपटे खानु पऱ्यो भन्दै थियो कि चटपटे खानु मन लागेन, अनि भातै हान्दै। सुन्नुभयो, भातै खाएँ मैले, चटपटे खानु नबनाएर, चटपटे नखाएर। अति नै भन्दै चाहिँ आजको भिडियो चाहिँ म यहीँनिर अन्त गर्न चाहन्छु। हस्, टाटा, बाई बाई, अर्को भिडियो भेटौँला।